100वटा लोकल कुखुराबाट महिनामा 60,000 कमाई, तर कसरी? आज म तपाईहरूलाई मात्र 100वटा लोकल कुखुराबाट कसरी महिनामा रु 60,000 भन्दा बढी कमाउन सकिन्छ भन्ने कुराको जानकारी गराउन जाँदैछु। हामीले 100वटा लोकल कुखुराबाट नै 500वटा ब्रोइलर पाल्नुभन्दा बढी कमाउन सक्छौँ। सर्वप्रथम त्यसका लागि ब्रोइलर र लोकल कुखुराको बारेमा केही जानौं। ब्रोइलर हुर्कन लाग्ने समय 45 दिन अनि लोकल हुर्कन लाग्ने समय 4 महिना अर्थात् 120 दिन। ब्रोइलरको औसत तौल 2 किलो 200 ग्राम र लोकल कुखुराको औसत तौल 2 केजी। जिउँदोको मूल्य ब्रोइलरको 200 प्रति केजी घटबढ हुन सक्ने। लोकलको जिउँदोको मूल्य 500 प्रति केजी। ब्रोइलरको एउटा कुखुराको मूल्य रु 440 पर्न जान्छ भने एउटा लोकल कुखुराको मूल्य 1000 पर्न जान्छ। अब 500वटा ब्रोइलर पाल्दा र 100वटा लोकल पाल्दा लाग्ने लगानीको बारेमा केही कुरा गरौँ। ब्रोइलर 500वटा पाल्दा र लोकल 100वटा पाल्दा ब्रोइलर चल्ला 500वटा रु 80 प्रति गोटाका दरले रु 40,000 हुन आउँछ। लोकल चल्ला 100वटा रु 60 प्रति गोटा गरी रु 6,000 हुन आउँछ। 500वटा ब्रोइलरको लागि दाना 40 बोरा 2800 का दरले 1,12,000 हुन आउँछ। अब लोकल कुखुराका लागि दाना जम्मा 15 बोरा, 8 बोरा ब्रोइलरको र 7 बोरा मकै। 8 बोरा ब्रोइलरको 2800 का दरले रु 22,400 र मकै 7 बोरा 1000 का दरले रु 7,000, जम्मा रु 29,400 हुन आउँछ। 500 ब्रोइलरलाई लाग्ने औषधि र अन्य खर्च रु 8,000 र लोकल कुखुरालाई लाग्ने औषधि र अन्य खर्च रु 1,000। 500वटा ब्रोइलरलाई लाग्ने जम्मा खर्च रु 1,60,000 र लोकल 100वटा पाल्दा लाग्ने जम्मा रकम रु 36,400। हामीलाई ब्रोइलर पाल्दा लोकल पाल्नुभन्दा बढी लगानी चाहिने भयो। अब ब्रोइलर पाल्दा र लोकल पाल्दा हुने आम्दानीको बारेमा केही कुरा गरौँ। आम्दानी ब्रोइलर 500वटा पाल्दा र लोकल 100वटा पाल्दा। 500वटा ब्रोइलर कुखुरा 2 केजी 200 ग्रामका दरले 1100 केजी हुन आउँछ। 1100 केजी रु 200 का दरले 2,20,000 हुन आउँछ। लोकल 100वटा कुखुरा 2 केजीका दरले 200 केजी हुन आउँछ। 200 केजी कुखुरा 500 प्रति केजीका दरले 1 लाख हुन आउँछ। 500वटा ब्रोइलर कुखुरा हुर्काउन लागेको खर्च रु 1,60,000 र 100वटा लोकल कुखुरा हुर्काउन लागेको खर्च रु 36,400। यसरी 500वटा ब्रोइलर कुखुराबाट नाफा जम्मा रु 60,000 र 100वटा लोकल कुखुराबाट नाफा जम्मा रु 63,600 हुन आउँछ। अब कुरा गरौँ पैसा र समयको। ब्रोइलर 4 महिनामा जम्मा 2 लट उत्पादन गर्न सकिन्छ। ब्रोइलर पाल्दाखेरिको नाफा 60,000 का दरले 2 लटको 1,20,000 हुन आउँछ र लोकल कुखुरा 4 महिनामा 1 लट उत्पादन गरी रु 63,600 आम्दानी हुन आउँछ। 500 ब्रोइलर पाल्दाको मासिक आम्दानी रु 1,20,000 भागा 4 गरी रु 30,000 हुन आउँछ र 100वटा लोकल कुखुरा पाल्दाखेरिको मासिक आम्दानी रु 63,600 भागा 4 गरी रु 15,900 हुन आउँछ। सरसर्ती हेर्दा लोकल कुखुराको भन्दा ब्रोइलरको मासिक आम्दानी धेरै देखियो, तर अलिकति बुद्धि पुर्याएर हरेक महिनामा 100वटा लोकल कुखुरा उत्पादन गर्न सकिन्छ अनि मासिक रु 63,600 आम्दानी गर्न सकिन्छ। कसरी? लोकल कुखुरामा ठुलो सानो कुखुरा एउटै खोरमा पाल्न मिल्छ। त्यसैले हरेक महिना 100वटा नयाँ लोकलको चल्ला थप्दै जाने। पहिलो महिना हाम्रो खोरमा 100वटा कुखुरा हुन्छ र दोस्रो महिना पुरानो 100वटा कुखुरा र नयाँ 100वटा कुखुरा गरी 200वटा कुखुरा हुन्छ। तेस्रो महिना पुरानो 200वटा कुखुरा र थप 100 कुखुरा गरी 300वटा कुखुरा हुन्छ। चौथो महिना पुरानो 300वटा कुखुरा र थप नयाँ 100वटा कुखुरा गरी 400वटा कुखुरा हुन्छ। अब पाँचौं महिनामा चाहिँ 100वटा कुखुरा बेचिन्छ भने 100वटा नयाँ चल्ला थपिन्छ। यसरी अब सधैँ खोरमा 400वटा कुखुरा हुन्छन् र हरेक महिना 100वटा कुखुरा बेच्न सकिन्छ। यसरी हाम्रो हरेक महिना लोकल कुखुरा उत्पादन 100वटा हुने भयो र मासिक आम्दानी रु 63,600। तर ब्रोइलर कुखुरालाई लोकल कुखुराको जसरी एउटै खोरमा नयाँ चल्ला थपेर पाल्न सकिँदैन। त्यसैले 500 ब्रोइलरबाट हुने मासिक आम्दानी रु 30,000 मात्र। अब ब्रोइलर कुखुरा र लोकल कुखुरा हुर्काउँदाका भिन्नताहरू। ब्रोइलर कुखुरा प्राय खोरमै बसेर हेरचाह गर्नुपर्ने, आफूले नभ्याए कामदार राख्नुपर्ने। तर लोकल कुखुरा खोरमै बसेर हेरचाह गर्नु नपर्ने, घरको जोसुकैले पनि हेर्न सक्ने। ब्रोइलर कुखुरा खुला छोडेर पाल्न मिल्दैन, तर लोकल कुखुरा खुल्ला छोडेर पनि पाल्न सकिन्छ। ब्रोइलर कुखुरामा रोग लाग्ने खतरा बढी हुन्छ भने लोकल कुखुरामा रोग लाग्ने खतरा कम हुन्छ। ब्रोइलर कुखुराको मूल्य घटबढ भइरहन्छ, तर लोकल कुखुराको मूल्य घटबढ प्राय हुँदैन। ब्रोइलर कुखुरा बेच्न एक दिन ढिलो भए हजारौं घाटा हुन्छ भने लोकल कुखुरा बेच्न एक दिन ढिलो भए पनि खासै फरक पर्दैन। यसरी ब्रोइलर भन्दा कम लगानी, कम मेहनत र कम जोखिममा लोकल कुखुरा पालेर प्रशस्त आम्दानी गर्न सकिन्छ। यदि आफ्नो आम्दानी अझै बढाउने हो भने लोकल कुखुराको संख्या बढाएर 150 देखि 200 का दरले पाल्न सकिन्छ। लोकल कुखुराले हरियो घाँस, मुलाको पात, काउलीको पात आदि पनि खाने भएकाले त्यस्तो खुवाएर दानामा लाग्ने खर्च कम गर्न सकिन्छ। आफूलाई चाहिने लोकल कुखुराको 100 देखि 200 वटा चल्ला घरमै मिनी ह्याचरी बनाएर उत्पादन गर्न पनि सकिन्छ। घरमै मिनी ह्याचरी कसरी बनाउने अनि थोरै ठाउँमा धेरै कुखुरा अटाउने खोर कसरी बनाउने त्यसको नमुना अर्को भिडियोमा जानकारी गराउनेछु। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। अन्य जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।